हरेक स्तरको फुटबलमा अहिले स्पेनको दबदबा छ। यसै वर्षको जुन जुलाईमा स्पेनिस पुरुष टिमले इङ्ल्यान्डलाई हराउँदै युरोपियन च्याम्पियनसिपको उपाधि जितेको थियो। गत वर्ष महिला टिम विश्व च्याम्पियन बनेको थियो। युरोपियन क्लब फुटबलमा पनि स्पेनकै राज छ। दुई जायन्ट क्लब रियल मड्रिड र बार्सिलोनाले क्रमशः गत सिजन पुरुषतर्फ र महिलातर्फको युरोपियन च्याम्पियन्स लिगको उपाधि जितेको थियो। यस्तै आयोजक फ्रान्सलाई अतिरिक्त समयमा 5-3 ले पराजित गर्दै स्पेनले पेरिस ओलम्पिक अन्तर्गत पुरुष फुटबलमा स्वर्ण जितेको छ। शुक्रबार राति पेरिस स्थित पार्क डे प्रिन्समा भएको फाइनलमा सर्जियो कामेलोले अतिरिक्त समयमा दुई गोल गरेपछि स्पेनले रोमाञ्चक जित निकालेको हो। स्पेनले ओलम्पिकमा पुरुष फुटबलमा जितेको यो दोस्रो स्वर्ण हो। यसअघि सन् 1992मा स्पेनले स्वर्ण जितेको थियो। यस्तै महिला टिम भने ओलम्पिकको सेमिफाइनलमा ब्राजिलसँग पराजित भएपछि स्वर्ण जित्ने अवसर गुमाएको छ। समग्रमा अहिले स्पेनिस टिमले विश्व फुटबलमै राज गरेको छ। स्पेनले सन् 2012 पछि यो वर्ष युरोपियन च्याम्पियनसिपको उपाधि जितेको हो। यी दुई उपाधि बीचमा भने स्पेनिस टिम संक्रमणकालीन अवस्थाको स्थितिमा थियो, तर अहिले स्पेनिस टिमको लय उच्च स्तरमा छ। विश्वकप, युरोपियन च्याम्पियनसिप, च्याम्पियन्स लिग वा युइएफए कप, युरोपा लिग जे भए पनि स्पेनिस टिम समावेश भएको पुरुषतर्फ पछिल्लो 27 फाइनलमध्ये सबैको उपाधि स्पेनले नै जितेको छ। महिलातर्फ स्पेनमा पछिल्लो दशक यता मात्रै व्यावसायिक वातावरणको सुरुवात भएको देखिन्छ, तर अहिले उनीहरू पनि उच्च दबाव हुने खेलमा सुखद नतिजा दिन तयार रहेको देखिन्छ। महिला विश्वकपमा स्पेनले सन् 2015मा मात्रै डेब्यू गरेको हो, तर त्यसयता तीन संस्करणमा मात्र विश्वकप खेल्दा नै स्पेनले गत वर्ष इङ्ल्यान्डलाई हराउँदै उपाधि जितिसकेको छ। स्पेनको महिला टिमले यसै वर्षको सुरुवातमा युइएफए नेसनल लिगको उपाधि जित्यो। महिला च्याम्पियन्स लिगको पछिल्लो दुई संस्करण हेर्ने हो भने पनि स्पेनिस क्लब बार्सिलोनालाई फाइनलमा अरू टिमले पराजित गर्न सकेको छैन। सालमा पाराउलो 20 वर्षकी मात्रै भइन्, तर उनी स्पेनले महिला फुटबलको उपाधि जित्दा महत्त्वपूर्ण सदस्य थिइन्। उनले बार्सिलोनाबाट दुई पटक च्याम्पियन्स लिगको उपाधि समेत जितिसकेकी छन्। स्पेनले पाएको यी सफलता युवा स्तरमै विभिन्न प्रतियोगिताको उपाधि जित्नुको ठूलो भूमिका छ। युवा टिमको सफलतालाई सिनियर टिमसम्म ल्याउँदा नै अहिले विश्व फुटबलमा स्पेनिसले तहल्का मचाइरहेका छन्। उमेर समूहमा पाराउलोले अन्डर 20 र अन्डर 17 विश्वकपको उपाधि जितिसकेकी छन्। उनले अन्डर 17 युरोपियन च्याम्पियनसिपको पनि उपाधि जितेकी छन्। हामीले सबै कुरा जितिसकेका छौँ। अन्त्यमा जित्नुलाई हामी सामान्यीकरण गर्छौँ। हामीले जे गर्यो त्यो असाधारण छ, पाराउलो भन्छिन्। निकटता र निरन्तरताले पनि स्पेनिस फुटबल विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। 2024को युरोपियन च्याम्पियनसिप जित्दा स्पेन लुइस डे ला फुइन्टेको प्रशिक्षणमा थियो। 63 वर्षीय फुइन्टे सन् 2022मा यो जिम्मेवारीमा आएका थिए, तर त्यसअघि उनले स्पेनिस टिमको अन्डर 19, अन्डर 21, अन्डर 23 उमेर समूहमा प्रशिक्षण दिइसकेका थिए। सिनियर टिमबाट जितेको युरो फुइन्टेको कार्यकालको तेस्रो युरोपियन च्याम्पियनसिप हो। उनले यसअघि स्पेनिस टिमको अन्डर 19 र अन्डर 21 उमेर समूहबाट युरो उपाधि जितिसकेका थिए। स्पेनिस महिला टिमले विश्वकपको उपाधि जित्दा जर्ज भिल्टा टिमको प्रशिक्षक थिए। फुटबल सङ्घका पूर्व अध्यक्ष लुइस रुबिएसको काण्डमा मुछिएपछि बर्खास्तीमा परे पनि भिल्टाले 8 वर्षदेखि स्पेनिस महिला टिम हेरिरहेका थिए। उनले विश्वकप अघि अन्डर 17 र अन्डर 19बाट समेत उपाधि जितिसकेका थिए। भिल्टाको स्थानमा उनको सहायक प्रशिक्षक मान्टसे टोमेले स्पेनिस टिमको प्रशिक्षण सम्हालिरहेका छन्। स्पेनको पहिलो महिला मुख्य प्रशिक्षक बनेकी टोमेले पहिलो प्रयासमै टिमलाई नेसनल लिग च्याम्पियन बनाइसकेकी छन्। त्यसबेला स्पेनले फ्रान्सलाई हराएको थियो। सन् 2000 र 2010 दशकको सुरुवातमा स्पेनले पहिलो पटक विश्व फुटबलमा दबदबा बनाएको थियो, जतिबेला स्पेनिस टिमले छोटो पास खेल्ने टिकिटाका शैली चर्चित बनाएको थियो। हाल टिकिटाका लगभग समाप्त भइसकेको छ, तर स्पेनिस टिमले भने अझै यसलाई छाडेको छैन। यो शैलीले स्पेनिस टिमलाई विकसित बनाएको छ। पोसेसन अझै पनि स्पेनिस टिमको मुख्य हतियार हो, तर यो पहिलेको जस्तो प्रभावकारी भने छैन।
युरो 2024मा क्रोएसिया विरुद्ध 3-0 को जित निकाल्दा स्पेनिस टिम पोसेसनमा विपक्षी टिमभन्दा पछि थियो। सन् 2008 को युरो फाइनल यता जितका बावजुद स्पेन विरुद्ध विपक्षी टिमको पोसेसन धेरै भएको यो पहिलो पटक थियो। खेल्ने शैली र पोसेसन अझै पनि स्पेनिस टिमको बलियो पाटो हो र यी दुई कुरा नै महिला र युवा फुटबलमा पनि प्रमुख ध्यानमा छ। सबैभन्दा महत्त्वपूर्ण उद्देश्य सबै स्तरमा खेलाडीलाई परिचित फुटबल शैलीमा राख्नु हो।